मेरो मनसाय गलत छ भने सरसँग म आज डिबेट गर्न सक्दिनँ।
होइन, होइन, होइन।
यो सर क्लियर हुनुहोस्। मैले गलत तरिकाले तोडफोड गरे भए तपाईँसँग भन्नै आउँदैन थिएँ, होइन?
सुन्नु हो, अब यो मेरो कार्ड छ नि, म यहाँ तपाईँकै सामनेमा यो म फालिरहेको छु, गरिरहेको छु, होइन? यो जाँदैन भने मैले रेस्पोन्सिबल के हुन्छ र?
त्यो होइन। अब यो के भयो त मलाई भनिदिनु। मैले हेलचेक्राइ गरेर हो?
त्यो त म तपाईँले कसरी गर्नुभयो मलाई के थाहा यार, घरमा गएर के गर्नु भन्नुभयो त कतिको कार्ड छ, यसरी त केही हुँदै हुँदैन।
होइन सर, सरले जसरी बुझ्नुभयो।
होइन, मलाई पनि त नभए थाहा नभएको कुरा त म कसरी भन्नु यार।
यो दृश्यमा देखिएको तार्किक संवादले देखाउँछ स्मार्ट लाइसेन्सका कारण सेवाग्राहीले पाएको शास्ति। वर्षदिन कुरेर मुस्किलले पाएको लाइसेन्स टुक्रा टुक्रा परेपछि सेवाग्राही गोविन्द प्रसाद रिमाल गुनासो गर्न यातायात व्यवस्था विभागका निर्देशक श्री चन्द्र शाहसम्म पुगे। तर रिमाललाई कार्ड बलियो भएको सुरक्षित राख्न नसक्दा यस्तो समस्या आएको भनेर शाह पन्छिए। विभागले कार्ड छपाईमा कुनै गल्ती नगरेको दावी गर्दै सेवाग्राहीलाई 500 तिरेर पुनः अर्को निकाल्न सुझाव दिएर पठाइदिए। तर वर्षदिन कुरेर मुस्किलले प्राप्त गर्ने कार्डको गुणस्तरका कारण मात्र होइन, प्राविधिक त्रुटिका कारण पनि सेवाग्राही शास्ति भोग्न बाध्य छन्। गुणस्तरका विषयलाई लिएर विभिन्न निकायमा उजुरी समेत परेको छ। यता स्मार्ट लाइसेन्समा प्राविधिक त्रुटि रहेको विभागकै अधिकारीहरू स्वीकार गर्छन्।
त्यो खालको अलिअलि कुराहरू आएको छ। सुरुको लटको कार्डहरूमा अलिअलि चिप सुकिएको भन्ने खालको कुराहरू त्यस्तो औपचारिक रूपमा त मलाई जानकारी भइसकेको छैन, तर त्यो केही एक दुईवटा फाटाफुट्टा त्यो समस्या थियो भन्ने मलाई पनि जानकारी आएको छ। अहिले पछिल्लो चरणमा त्यो समस्या देखिएको छैन खासै।
2072 साल मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरेदेखि नै सेवाग्राहीले लाइसेन्स पाउन महिनौ कुर्न बाध्य छन्। विभागले सेवाग्राहीलाई अहिले पनि समयमा नै कार्ड दिन पनि सकिरहेको छैन। विभागले गुणस्तरहीन कार्ड छपाई गर्दा आफूले दुःख पाउनु परेको सेवाग्राहीको गुनासो छ।
अब यसलाई चाहिँ सुधार गर्नुहोस् भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु, किनभने यो चाहिँ कस्तो भयो भने तपाईँको यो र यहाँ हामीले बुझाएको कुरा चाहिँ अब लिँदाखेरि एक्सपायर हुने सम्भावना हुने रहेछ क्या, यो चाहिँ हेर्दाखेरि होइन। अब त्यो कारणले चाहिँ हामीले जति सक्दो छिटो पाउनुपर्छ भन्ने हाम्रो।
उनीहरू हदैसम्मको उनीहरू केयरलेस छन्, यिनीहरू लापरवाही नै गरेका हुन्। यो गभर्मेन्टले यसले चाहेको भएदेखि हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ यिनीहरू गम्भीर छैनन्, यिनीहरूले चाहँदा चाहँदै पनि किन भइरहेको छैन भन्ने कुनै एउटा त्यहाँ कुनै एउटा त्यस्तो फ्याक्टरहरू हुनुपर्छ। अब त्यो फ्याक्टर के हो, अब बेला बेलामा सुन्नमा आउँछ यो त्यो भनेर। अब कतै अब यो आउँदै नआएपछि किन आएन, यो 5000 चाहिँ चारचोटि आइसक्यो, यो चाहिँ पाँचौँचोटि हो।
विभागको तथ्याङ्क अनुसार अहिले पनि करिब 6 लाख सेवाग्राही एक वर्षदेखि सवारी चालक अनुमतिका लागि प्रतीक्षामा छन्।
हामीसँग अहिले सूचना प्रविधि शाखाले दिएको तथ्याङ्क अनुसार करिब करिब 6 लाख जति सेवाग्राही चाहिँ अहिले लाइसेन्सको प्रक्रियामा हुनुहुन्छ, उहाँ प्रतीक्षामा हुनुहुन्छ। प्रत्येक दिन माग धेरै रहेको र हाम्रो छपाईको क्यापासिटी कमजोर रहेको कारणले गर्दा हामीले विगतदेखि नै डिमान्ड बेसिसमा माग्ने बित्तिकै लाइसेन्स दिन सकिरहेका छैनौँ सुरुदेखि।
लामो समयसम्म सवारी चालक अनुमति पत्र पाउन नसक्ने अवस्थाको अन्त्यका लागि विभागले हालै करिब 7 करोड रुपैयाँमा एउटा मास प्रिन्टर खरिद गरेको छ। अहिले उक्त मेसिन जडान कार्य भइरहेकाले अबको 3 महिनाभित्र सवारी चालक अनुमति पत्रको प्रतीक्षामा रहेका सबैलाई सेवा दिन सक्ने विभागले दावी गरेको छ। क्यामेरा पर्सन अजय तामाङ र डिबी मगरका साथमा सम्वेक बस्नेत, काठमाडौँ।